प्रिय दर्शकहरू नमस्ते। अब गर्मीको बेला छ, अब मनसुन पनि लाग्न थाल्यो। हाम्रा नाक, कान, घाँटी सम्बन्धी समस्या के के हुन्छन् त मनसुनमा अथवा गर्मी टाइममा हामीले केमा ख्याल गर्नुपर्छ भन्ने बारेमा मैले यो भिडियोमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। खास गरी गर्मीको समयमा हाम्रो कानमा समस्या धेरै हुन्छ। यसै त कानमा पनि समस्या अरू बेला पनि धेरै नै भएको हुन्छ। गर्मीको समयमा कहिलेकाहीँ नुहाउन मन लाग्छ, धेरै नुहाउन, फ्रिक्वेन्ट नुहाउन मन लाग्छ, पौडी खेल्न जान मन लाग्छ, स्विमिङ जान मन लाग्छ, हैन, छाप छाप मुख धुन मन लाग्छ। त्यस्तो बेलामा कहिलेकाहीँ कानमा पानी पर्न सक्छ। कानमा पानी परेमा कानमा फङ्गस इन्फेक्सन हुनसक्छ, एउटा कुरा। अर्को भनेको कानमा कानेगुजी पहिलेदेखि नै अलिअलि कानेगुजी जम्मा भएको भएमा त्यस्तो बेलामा फेरि त्यो कानेगुजी फुल्न सक्छ र कानमा दुख्न सक्छ। अर्को भनेको केराटोसिस अब्टुरेन्स, यो समस्या चाहिँ केराटिन डेब्रिज बढी हुने समस्या गर्मी टाइममै बढी भएको पाइन्छ। यस्ता विविध कारणले गर्दाखेरि कान दुख्ने, कान सुन्निने, कान डम्म हुने खालको समस्या गर्मी टाइममा हुन्छ भने स्विमिङ पुलमा गएर आउँदाखेरि त अझै बिरामीहरूलाई इन्फेक्सन भएर कानबाट पानी नै आएको अवस्था पनि आउँछ। तसर्थ तपाईँ नुहाउनुपर्छ, नुहाउने बेलामा ख्याल गर्नु। त्यस्तो खालको डिफ्युज इन्फेक्सन भएको अवस्थालाई कहिलेकाहीँ सिङ्गापुर इयर पनि भनिन्छ, ट्रपिकल इयर। तसर्थ कान सुन्नियो भने नुहाएपछि त्यस्तो बेलामा तपाईँ आउनुपर्ने हुन्छ भने अर्को कुरा, यो स्विमिङ पुलहरूमा क्लोरिन तत्त्व मिसाएको हुँदाखेरि पानी सफा गर्ने क्लोरिन मिसाएको हुन्छ, त्यसले गर्दा पनि कहिलेकाहीँ कानको नाकको एलर्जी बढी हुन्छ, आँखा पोल्ने समस्या पनि हुन्छ। अब रह्यो नाकको समस्या। गर्मी टाइममा हाम्रो नाकबाट रगत बग्ने समस्या पनि हुन्छ। कोही कोही बिरामीहरूलाई नाकबाट रगत बगेर आउँछ, नाथ्रो फुटेर भन्छ, तर हामीले नाकको नसाको प्रेसरले गर्दा कहिलेकाहीँ नाथ्रो फुट्ने हुन्छ भने कहिलेकाहीँ नाकमा क्रस्टिङ भएर नाक कोट्याइयो भने पनि त्यस्तो बेलामा नाकबाट रगत आउन सक्छ। कहिलेकाहीँ त्यही खोलाको पानी या स्विमिङ पुलको पानी नाकमा परेर एलर्जी हुन पनि सक्छ। विविध कारणले बिरामीहरूलाई नाकको समस्या हुन्छ, त्यो बेलामा तपाईँले हामीलाई देखाउनु पर्ने हुन्छ। पनि अर्को रह्यो घाँटीको समस्या। गर्मी छ, के खाने त? कोल्ड ड्रिङ्क्स, हैन, चिसो खाने बानी हुन्छ। कोही कोहीले त चिसो बियर पनि पिउनुहुन्छ होला र चिसो खाँदाखेरि घाँटीमा कहिलेकाहीँ सोर थ्रोट हुन्छ, थ्रोटको इन्फेक्सन हुन्छ, त्यसमा पनि हामी अलिकति होसियार रहनुपर्ने हुन्छ। धेरै चिसो, एकदमै चिसो कुराहरू चाहिँ खान हुँदैन। अर्को हाम्रो कमनली हुने समस्या भनेको घरमा एसी लगाएर सुत्ने या बस्ने र अफिसमा एसी लगाउने र रुममा पनि फ्यान 24 घन्टा लगाउने बानी हुन्छ। त्यसले गर्दा पनि कतिपय अवस्थामा हाम्रो ड्राई नोज हुन्छ, नाक ड्राई हुन्छ, घाँटी खसखस हुन्छ, घाँटीको एलर्जी हुन्छ, यस्ता विविध समस्याहरू हुन्छन्। तसर्थ यहाँहरूले बर्खाको टाइममा या अब यो गर्मीको टाइममा यस्ता विविध कारणहरूबाट, विविध तरिकाहरूबाट आफूलाई स्वस्थ राख्ने प्रयास गर्नुपर्छ। र पौडी खेल्न जाँदाखेरि कानमा आइदर कटन र भ्यासलिन मिसाएर राख्ने, मुछेर राख्ने अथवा तपाईँहरूले चाहिँ अब इयर प्लगहरू लाउनु पर्ने हुन्छ भनेदेखि नाकमा मास्क लगाउनु पर्ने हुन्छ बाहिर हिँड्दाखेरि, धुलोमा हिँड्दाखेरि भनेदेखि अब अलिकति आफू चाहिँ केयरफुल हुनुपऱ्यो। नाक धेरै कोट्याउनु भएन, धेरै दौडिन, धेरै जम्प गर्न भएन र धेरै पसिना पनि निकाल्दाखेरि गाह्रो हुन्छ, पसिना आएमा पुछिहाल्नु पर्ने हुन्छ र धेरै चिसो कोल्ड ड्रिङ्क्सहरू पनि खानु हुँदैन। यति गर्नुभयो भने तपाईँहरूको यो गर्मी समय राम्रोसँग बित्छ। शरीरको हेरचाह राम्रोसँग गर्नुहोला, ख्याल गर्नुहोला। तपाईँको स्वास्थ्यको लागि हामी सधैँ तत्पर छौँ उपचार गर्नको लागि, तर सकेसम्म बिरामी नहुनुहोला। तपाईँहरूका नाक कान घाँटी र थाइरोइड सम्बन्धी विविध समस्या भएमा तपाईँहरूले हामीलाई पोखरा नयाँ बजारमा श्री कृष्ण ENT care सेन्टरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँ हामीले तपाईँलाई नाक कान घाँटी र थाइरोइड सम्बन्धी विविध समस्याहरूको उपचार गर्नेछौँ र तपाईँहरूलाई सल्लाह पनि दिनेछौँ। सम्झनुहोला। धन्यवाद।